साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ तिहार स्पेसल बफ सुकुटीको अचारको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ बफ सुकुटीलाई मसिनो गरेर काटेर लिएको छु र मैले यतिको साइजमा सुकुटीलाई काटेको छु र पानी तताउनु पर्छ र पानी मजाले उम्लेपछि सुकुटीमा हालिदिनु पर्छ र 10 मिनटको लागि भिजाएर राखिदिनु पर्छ। 10 मिनट भएपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, सुकुटी पनि एकदमै मजाले भिजिसकेको छ र पखालेर सुकुटीलाई राख्नुपर्छ। र अचारको लागि चाहिँ मैले यहाँ लिएको छु लसुन, सुकेको खोर्सानी र टिमुर र सुकुटी। अचार बनाउनुको लागि सबैभन्दा फर्स्टमा चाहिँ खोर्सानीलाई भुट्नुपर्छ र खोर्सानी भुट्नुको लागि मैले चाहिँ यहाँ कराईमा मजाले तेल तताएर लिइसकेको छु र सुकेको खोर्सानीलाई पनि हालिदिनुपर्छ र मजाले भुट्नुपर्छ। खोर्सानी यतिको फ्राई भइसकेपछि निकालिदिनुपर्छ खोर्सानीलाई पनि। खोर्सानी फ्राई गरेकै तेलमा अझै तेल थप्नुपर्छ र तेल मजाले थपिसकेपछि मिडियम टु लो फ्लेममा लसुनलाई फ्राई गर्नुपर्छ र सबै लसुनलाई हालिदिनुपर्छ। मिडियम फ्लेममा लसुन फ्राई गरेपछि लसुनको बास्ना एकदमै तेलमा मजाले आउँछ र अचारमा एकदमै मिठो र टेस्टी हुन्छ र सबै लसुनलाई निकालिदिनुपर्छ र सुकुटीलाई पनि हालेर मजाले भुट्नुपर्छ। एकपट्टि सुकुटी भुटुन्जेल म चाहिँ यहाँ खोर्सानी पनि मजाले सेलाइसकेको छु र खोर्सानीलाई पनि पिस्नुको लागि मैले चाहिँ यहाँ लिएको छु मिक्सी जार र सबै खोर्सानीलाई हालिदिनुपर्छ र टिमुरलाई पनि हल्का मनतातो मात्रै मैले यहाँ भुटेर लिएको छु र हालेर पेस्ट बनाउनु पर्छ। र सुकुटी पनि यतिको रातो भएर फ्राई भइसकेको छ। हाम्रो सुकुटी पनि एकदमै मजाले भुटिसकेको छ। सुकुटीलाई चाहिँ मैले यहाँ मिडियम टु लो फ्लेममै फ्राई गरेको छु र मजाले भुटिसकेपछि चाहिँ मैले यहाँ पिसेर राखेको खोर्सानीको धुलोलाई पनि हालिदिनुपर्छ। यहाँ चाहिँ खोर्सानी र टिमुरको धुलो लिएको छु मैले र लसुनलाई पनि हालिदिनुपर्छ र ठुलो चम्चाको 2 चम्चा जति मैले यहाँ लिएको छु धनियाँ र जिराको धुलो। धनियाँ र जिरालाई चाहिँ मैले यहाँ भुटेर युज गरेको छु र स्वाद अनुसार नुन हालिदिनुपर्छ र नुन हालेर पनि मजाले मिक्स गरिदिनुपर्छ। अचारमा चाहिँ मैले यहाँ हल्का अजिना पनि हालेको छु र अजिनालाई हालेर मजाले मिक्स गरिदिनुपर्छ र ठुलो चम्चाको 2 चम्चा जति भिनेगरलाई पनि हालिदिनुपर्छ र भिनेगरलाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ अचार बनाउँदा एकदमै लोमा राख्नुहोला र ग्यास अफ गरिदिनुपर्छ। र मैले चाहिँ यहाँ 3 घन्टा मजाले भिजाएर राखेको छु र यतिको भएपछि हाम्रो अचार रेडी भयो। र हजुरहरूलाई बफ सुकुटीको अचारको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाउनु होला। सुकुटीको अचार एकदमै मिठो र टेस्टी बनिन्छ र।